तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
जस्तो म हिजो अस्ति बिहान लुगा स्कुलको ड्रेस पुऱ्याउन गएँ, मलाई फोन गरेर चाहिँ नि गेटमा छोडेर जा भनिन्। उनले उहाँ चाहिँ नि के अरे उसमा बोल्दाखेरि, मिडियामा बोल्दाखेरि हजुरबाबा आएर मैले हेरेको छैन, हुन त हेर्न सकेको छैन, मैले कति भिडियो हेरेकै छैन र समय पनि छैन, सन्चो पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ नि मिडियामा बोल्दाखेरि आएर माथि आएर होइन नातिनीसम्म चाहिँ खेलेर चिया खाएर जानु भन्नुभयो। कतिसम्म झुट आफै तपाईँहरूले आफै विचार गर्नुहोस्। अब हामीले कसैलाई न पुण्यजीलाई न उनलाई न कसैलाई, मेरो कसैलाई पनि गुनासो छैन। मेरो गुनासो र मलाई चाहिएको भनेको मेरो नातिनीको खुसी हो। जस्तो कि स्कुल चलिरहेको छ होइन, ल्याइदियो भनेर स्कुल ड्रेस लानु पनि ल्याएको छैन। हामी कुनै लुटपाट गर्दैनौँ, हामी उसको आँखामा आँसु झार्न चाहँदैनौँ। जस्तो हिजो बिहान स्कुल ड्रेस पुऱ्याउन जाँदाखेरि पनि मैले भने म ठाउँमा देखाइदिन्छु, मसँग सबुत छ, मैले रेकर्ड राखेको छु, म हेर्दिनँ, म भेट्दिनँ। स्कुल इक्जाम जाने बच्चा रोला मलाई देखेर त्यो देखाइदेऊ टाढाबाट, म चाहिँ टाढाबाट हेरेर फर्किन्छु, म चित्त बुझाएर फर्किन्छु भन्दाखेरि नदेखाउने। र जस्तो आज पनि कल गरेको अहिले 1-1.5 घन्टामा तपाईँलाई फोन गर्छु भनेको लगभग 3.5 घन्टा भयो, खाना खाँदैछ भनेको यतिखेरसम्म मलाई कल आएको छैन। म त्यो कलको इन्तजारमा म कति काम भएको मान्छे आज धेरै दिनमा मेरो नातिनी भेट्न पाउँछु भन्ने खुसीमा बसिरहेको छु। तपाईँहरूलाई पनि भने मैले तपाईँहरू मिडियाकर्मीलेसम्म इन्टरभ्यू दिँदा दिँदै पनि फोन आयो भने म छोडेर जान्छु भनेर भनिदिइरहेको छु। भने मुख्य कुरो मलाई चाहिएको के भने हो, सबै ठाउँमा ढाँट छ, सबै ठाउँमा ढाँटेको छ। ल त्यो ढाँट्नु आफ्नो ठाउँमा छ, ठिक छ, ढाँटेर जित भयो। अब अहिले समय नै सत्यको जित छैन, असत्यको जित छ। र मुख्य कुरा मलाई चाहिएको यति हो, निजले लिखित गरेको छ यहाँ होइन, लिखितम निवेदिका
हजुर हजुर,
त्यो पुण्य सरले पढिदिनुहोस्, त्यो के लिखित भएको छ
सिर्जिया कार्की, लिखितम निवेदिका सिर्जिया कार्की विरुद्ध हरिकृष्ण सुवेदीमा भएको अंश चलन नाबालिगको छोरी जिम्मा लिने पाउँ छैन। यो मुद्दा नम्बर यति यतिको अदालतको 2006-13 हजुरबुवा हरिकृष्ण सुवेदीले यदि निवेदिका नेपालमै बसी आफ्नो एकछिन सार तत्त्व यसमा के छ भने निज म अब विदेश जान्न, नेपालमै बसेर म नेपालमै बसेर चाहिँ नि मेरो छोरी
यसो गरौँ, यो लामो छ, यसको सार तत्त्व चाहिँ सुनौ न।
पाल्छु।
राख्छु पाल्छु भनेको छ। र हिजो मिडियामा बोल्दाखेरि म छोरी लिएर विदेश जान्छु भनेर बोलेको छ। कतिसम्म सत्य मान्छे कतिसम्म असत्य मान्छे तपाईँहरू बुझ्नुहोस्। र यदि उनी हुन्, आमा हुन्, आमालाई अहिले माया लाएर आयो होला, माया छ, उनी महान आमा भन्छु म। जब छोडेर गएको आमा होइन, यतिका जेलसँग छोडेर गएको आमाले अहिले आएर लिन आउनु, माया छोरीपट्टि माया जगाउनु ठिक छ, माया होला, ठिक छ, त्यो मैले माने। मिडियाकर्मीको अगाडि पासपोर्ट च्यातेर ल आजबाट म विदेश जान्न भनेर पासपोर्ट च्यात्न सक्नु, त्यो लिएरबाट मैले चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै चाहिँ सही मान्छे हो ऊ, हामी नै गलत हो भनेर म त्यो दिन भनौँला।
जस्तो तपाईँहरूले चाहिँ बुहारी विदेश नगइदियोस् भन्ने चाहना तपाईँहरूको,
है जाओस्
विदेश जाओस् तर मेरो नातिनी लिएर जानु पाएन, विदेश जाउन्, उनको चाहिँ नि विदेश जाने
बच्चा।
बुहारी भन्दा पनि भूतपूर्व बुहारी भन्नुपर्छ अहिले।
होइन भनौँ, उनी विदेश चाहिँ नि जाउन्, नेपाल बसी नै बसुन् होइन, उनको चाहिँ नि आफ्नो डुल्ने खाने घुम्ने आफ्नो इच्छा रहर आफ्ना उसलाई हामी वञ्चित गर्न खोज्दैनौँ, हामीलाई वञ्चित गर्नु छैन।
मेरो नातिनीले जानु नपाओस् त्यति हो।
जसरी अहिले मेरो नातिनीको लागि वञ्चित भएको छ, स्कुल आउन पाएको छैन, उसलाई कोठाभित्र थुनेर राखेको छ, एउटा घरभित्र मात्र थुनेर राखेको छ, के उसको हिँड्ने खाने खेल्ने साथीभाइ भेट्ने होइन, उसलाई इच्छा लागेर हजुरबा हजुरआमा बाउ यतिन्जेलसम्म पालेर राख्नेको लागि भेट्न सक्ने भेट्न पाउने अधिकार छैन उसको, उसको बाल अधिकार छैन के? अब बाउ आमा हजुरबाउ चाहिँ मान्छे, अब हामी चाहिँ ऊ भनेर पढाइ, अब हाम्रो
आमाले मात्रै जन्म दिएछ।
जस्तो
अब जन्म दिएको के आमाले मात्रै हो? यतिका जेलसम्म के हामीलाई चाहिँ नि जस्तो कि कुनै बच्चालाई चाहिँ नि राखिन्छ नि अहिले चाइल्ड सेन्टरमा, के पैसा तिरेर चाहिँ हामीलाई पाल्न राख्दै हो यतिखेरसम्म?
त्यसरी राख्नुमा त उहाँहरू पनि बाध्य हुनुहुन्छ होला नि। जस्तो कि उहाँहरूले त तपाईँहरूलाई अब आरोप लगाउनु भयो या खास कुरा गुन्डा लिएर आउनुभयो भनिरहनु भएको छ मिडियाको अगाडिबाट।
अब गुन्डा हो कि गुन्डा होइन त तपाईँहरूले त्यही मिडियाहरूले खिचेकोमा हेर्नुहोस् न, कुन चाहिँ नि गुडे मिडियामा देखाएर चाहिँ नि अहिले भिडियो भाइरल भएको छ त्यो दिनको, यो चाहिँ नि गुन्डा हो होइन, अथवा यो चाहिँ नि यो हो, यो चाहिँ जेल परेको हो, यो गुन्डा हो, यो चाहिँ गुन्डा, यो गुन्डा आएको थियो भनेर ल त्यो परिचय गरेर देखाउनु न। स्थानीय त्यहीँका जम्मा भए।
ठिक छ, हामी यता विजयजी, हाम्रो विजय दाजु जुन खुसीको बाबा हुनुहुन्छ उतातिर प्रवेश गऱ्यौँ। उहाँ अलिकति सन्चो पनि छैन, उहाँलाई चाहिँ बिरामी घाँटीको प्रब्लम, डाक्टरले चाहिँ कम बोल्ने भनिरहनु भएको छ अरे, जति सक्नुहुन्छ बिस्तारै बोल्ने कोसिस गर्नुहोला। पुण्यजी, हिजो पुण्य दाजु चाहिँ हाम्रो मिडियामा आएर बोलिसकेपछि अदालतीय प्रोसेसलाई, अदालतीय निर्णयलाई चाहिँ पनि नमानेर माथिसम्म आफ्नो निर्णय ल्याउन खोज्ने उहाँहरू को भन्ने जस्ता क्वेसनहरू पनि गर्नुभएको थियो। उहाँले भिडियो हेर्नुभयो होला हजुरले सायद, कस्तो लाग्यो त्यो भिडियो उहाँले बोल्दा?
हेरेछु।
आज त तपाईँकै अगाडि हुनुहुन्छ उहाँ।
होइन, उहाँले बोल्नुहोस् होइन, अथवा अरू नेगेटिभ कमेन्टरहरू जसले जे जे भने पनि खास भोग्ने हामी हो नि त होइन, भोग्ने हामी हो नि त।
उहाँले बोल्दाखेरि मलाई एउटा के लाग्यो भने उहाँ चाहिँ एउटा पार्टीगत हिसाबले मात्र आउनु भएको, सिधै भनिदिन्छु म होइन। एउटा पार्टीगत हिसाबले अब उनीहरूको अब के के फोर्स छ, को कसले बोलाउनु भयो, के के भन्नुभयो, त्यो एउटा पार्टीगत हिसाबमा आएर बोलिदिनु भयो होइन। त्यस्तै त्यस्तै अब शुभचिन्तक जो जसले बुझ्ने छन्, बुझ्नेहरू त फोन नम्बर पत्ता लगाएर भए पनि, फोन गरेर भए पनि हामीलाई एउटा वेल विसिङहरू दिइरहेछन् होइन। मेरो पनि यस्तै परेको हो। अझ हिजो एउटा आमैले त यस्तै 3.5 वर्षको नातिनी स्याहारो स्याहार्यो, अनि यस्तो मिलापत्र गर्दा गर्दै विदेश जान भनेको बुहारीले विदेश पठाइदिए होइन, लिएर गयो अरे। भनेपछि अहिले 4 वर्ष भइसक्यो मुद्दा जितेको, तर विदेशबाट नातिनी भित्र ल्याउन सकेको छैन बाबु, यस्तो भएको छ मेरो पनि। त्यसरी हामीलाई फोन पनि आउँछ।
ठिक छ, हामी
उहाँले भन्नु भइसक्यो, मान्नु भइसक्यो प्रतिभाशाली छ होइन। 6 वर्ष उसलाई प्रतिभाशाली बनाएको कसले राख्यो होइन, कसले यहाँसम्म बनायो, फर्स्ट थिङ। सेकेन्ड थिङ, उहाँले अहिले हामीलाई क्वेसन गरिरहनु भएको छ, त्यही क्वेसन हिजो उहाँले के गर्नु पर्थ्यो भन्दा डिभोर्स गर्दाखेरि पैसा लिएर बच्चा किन नलिएको, त्यो बेला आमाको हक लाग्थ्यो नि त। हाम्रो क्वेसनै यति हो, हाम्रो चित्त नबुझेको कुरै यति नै हो। जब डिभोर्स हुँदाखेरि 5 वर्षभन्दा मुनिको बच्चा थियो, आमाको स्वतः हक लाग्थ्यो भन्दाखेरि त्यो बेला पैसा लिने बच्चा छोड्ने किन, विदेश जाँदाखेरि बच्चा छोड्ने किन, माइत जाँदाखेरि बच्चा छोड्ने किन, 11 महिनामा बच्चा छोड्ने किन? आज हामीले दिउँ न ल खुसी साथ, उहाँहरू आउनु भएको छ, सबै आउनु भएको छ, जिम्मा लिनुहोस् म दिन्छु, भोलि पनि छोड्दैन भन्ने कसको ग्यारेन्टी? भोलि छोडेर हिँड्यो भने यो बच्चाको भविष्य के हुन्छ? भोलि हामी लिँदैनौँ ल। कति हिसाबले आउँछ है, हामीले भनिरहेको छौँ उसको पासपोर्ट च्यात्ने ऊ गर्ने मिसइन्टरप्रेट नगर, उसलाई विदेश जान हामीले रोक्न खोजेको होइन, हामीले रोक्न खोजेको हाम्रो बच्चालाई,
हजुर, मिसइन्टरप्रिटेसन गर्नु हुँदैन मिडियामा पनि।
बच्चालाई
बुझ्नु भएन? जुन मैले इक्जाम्पल दिएँ, भोलि मेरो बच्चा विदेश गयो भने 10-15 वर्ष नआउला, को ग्यारेन्टी लिन्छ? हामीले त हेर्न पाउनु पऱ्यो नि त, के छ कसो छ।
कुनै हामीले यत्रो स्याहार्यौँ।
हामीले यत्रो वर्ष पालेको बच्चा हामीले हेर्न एटलिस्ट हप्तामा नभए पनि महिनामा एकचोटि देख्न पाउनु पऱ्यो, हेर्न पाउनु पऱ्यो होइन। हाम्रो त्यति हो, हाम्रो उसको ऊप्रति ऊ विदेश जाला नजाला, उसको पासपोर्ट च्यात्ने, फेरि मिसइन्टरप्रिटेसन नगर्दैन, ऊ जहाँसुकै गएन पहिला नै गएकै हो, अहिले पनि जाओस् मतलब भएन, तर हाम्रो बच्चा जान भएन क्या मेन कुरा। हामीले हेर्न पाउनु पऱ्यो, हामीले
जस्तो
अब
देख्न पाउनु पऱ्यो, जहाँ भए पनि बच्चा खुसी हुनु पऱ्यो। सर मलाई नबोल भन्दा बोल्ने स्थिति नै आइसक्यो अब होइन।
यसलाई पछि
तपाईँले अब आमा आमा भनेर भएको छ, अस्ति जुन त्यो अचानकमा राखेर बच्चा काटेर जेल जाने आमालाई तपाईँ के भन्नुहुन्छ?
त्यो विषयमा मैले बोलेको थिएँ।
त्यसलाई छोडिदिनु पऱ्यो, उसलाई छोडिदिनु पऱ्यो।
भोजपुर त्यो दुर्लभ घटना हो, त्यो त क्रूर हो, आमाको नाउँको कलङ्क हो त्यो,
अब तपाईँले भनेअनुसार उसलाई छोडिदिनु पऱ्यो, जेल हाल्नु भएन, किनकि ऊ आमा हो होइन। एउटा बच्चा उसकै बच्चा हो, सबभन्दा मेन हक उसकै लाग्दो रहेछ, उसले काटी त के भयो त, किन जेल हाले, त्यसलाई निकालिदिनुहोस् होइन।
त्यस्तो क्रूर त होइन नि त।
अर्को कति आमा अनाथ आश्रम किन हुन्छ नेपालमा ल भन्नुहोस्? हाम्रो बच्चा हामी छोड्दैनौँ, त्यो जाने कुरा छँदैछ होइन।
हजुर हो, त्यो न्यायिक ढङ्गले जानु पर्यो
तर अहिले पनि त हामीले मागेको हाम्रो अधिकार होइन नि त। तपाईँहरू त जो आउनुहुन्छ सबै महिला अधिकार, महिला अधिकार, महिला अधिकार भनेर आइरहनु भएको छ।
होइन। हामी त आउटसाइडर हौँ, हामी आउटसाइडर हौँ।
बाल अधिकार भनेर को आउनु भएको छ? कोही आउनु भएको छ? कोही पनि आउनु भएको छैन होइन। बाल अधिकार भनेर एउटा बच्चाको अधिकार कहाँ छ? हामीले त के भनेर दुई पक्ष राखिदिनुहोस्, बच्चालाई सोधिदिनुहोस् नि त ल बिचमा राखेर। अझै पनि आमासँग बसेको 8-10 दिन भइसक्यो, अझै पनि ल बच्चालाई बिचमा राखेर हामीले त एउटा खुसी चाहन्छु अझै भनिरहेको छौँ, ऊ त्यहीँ बस्न खुसी छ, आमासँग खुसी छ, हामी छोड्छौँ त बाबा। हामीले के भनेको छौँ? हाम्रो अधिकार चाहियो, हामी बच्चा तान्न जान्छु भने त होइन नि त।
बच्चाको अधिकार चाहियो हामीलाई, अरूभन्दा नि।
हामीले कोर्टको चाहिँ नि आदेश नमान्ने भए बच्चा तानेर ल्याउन सक्थ्यौँ, हामीले तान्न गएको छैन।
हामीलाई हाम्रो बच्चा खुसी चाहियो क्या, त्यति हो। हामीलाई त्योभन्दा बढी केही चाहिएन
हामीलाई चाहिएको बच्चाको खुसी, हामी बच्चाको आँखामा आँसु देखाउन्न।
तर जानुभयो भन्ने पनि त सुनियो नि मिडियामा। तपाईँको एकजना गेटमा जानुभयो, एकजना बोलाएर म एक्लै आएको छु भन्दाखेरि अन्य धेरै व्यक्तिहरूलाई ल्याएर आउनु भएको रहेछ र मलाई चाहिँ त्यहाँनिर आक्रमण गर्ने प्रयास पनि गर्नुभयो।
जस्तो चाहिँ नि तिमीले त्यो होइन, त्यो नो यस्तो
त्यो हिसाबले पनि उहाँले भनिरहनु भएको छ हिजोको
जग्गा ल्याउनु
होइन।
अन्तर्वार्तामा,
होइन।
तपाईँहरूले
होइन?
उसले एउटा बच्चा देखाउन पनि दुई भ्यान पुलिस ल्याएर देखाउनु पर्छ हामीलाई।
मिडियाकर्मीले देख्नुभयो, म एक्लै होइन,
जस्तो उहाँको भनाइ के भने, जस्तो हिजो हामीले उहाँसँग अन्तर्वार्ता के ल्याएको थियौँ भन्दाखेरि उहाँहरू म एक्लै आएको छु भनेर फोन गर्नुभयो, तर आउँदाखेरि उहाँहरूले त ग्रुप ल्याएर आउनु भएको रहेछ, मेरो त सातो गयो, म त तर्सेँ होइन, त्यत्रो ग्रुप एकैचोटि ल्याउँदाखेरि भन्ने कुरा गर्नुभयो। के तपाईँहरू गुन्डा लगेर अथवा ग्रुप लगेर जानुभएको हो त्यहाँ? के त्यो
गुन्डाहरू तपाईँहरूलाई नै लगेको हो, पत्रकार गएको, पत्रकार गुन्डा भन्छन् भने के भन्नु हामीले?
म गएको खुद म एक्लै गएको हुँ। म एक्लै जाँदाखेरि छोरी चाहिँ नि बिरामी छ, पहिला सुतिया छ भन्यो, पछि बिरामी छ भन्यो, पछि खाँदैछ भन्यो।
होइन, पत्रकारहरूलाई उनीहरूले बात लगाइसके।
त्यति गर्दाखेरि चाहिँ लगभग 1-1.5 घन्टाको समय गइसकेको थियो म जाँदाखेरि, गएको 1-1.5 घन्टा समय जाने जेलसम्म। अनि यहाँबाट हामीलाई छोराहरूले फोन गर्यो, अनि भेट्नुभयो त नानी के छ, नानी निकालेको छैन के को भेट्नु भन्दाखेरि आखिरीमा उनको प्लान के रहेछ, पहिला पुलिस बोलाउने।
ल
आखिरीमा हाम्रा मान्छे पुग्नुभन्दा पहिला पुलिस आएपछि त्यहाँ पुलिस नभए तपाईँहरू मिडियाकर्मी जानुभएको थियो होला, पुलिस आइसकेपछि अनिखेर हाम्रा मिडियाकर्मी पनि पुगे, अनि हाम्रा घरबाट पनि दुई चारजना मान्छेहरू गए। त्यसपछि त जम्मै स्थानीय त्यहाँ जुन देखिएको छ तपाईँहरूको भिडियोमा म चिनाइदिन्छु, ती नजिकका मान्छे हुन्, हाम्रा मान्छे त धेरै थिएनन्, दुई चारजना थिए, जम्मै ती टिकाथलीको मान्छे हुन्। के भयो कसो भनेर तीबाट जम्मा भएका हुन्। अझ त्यहाँ टिकाथलीका त निकै अझ उग्र गर्दै थिए, मैले नै रोकेर चाहिँ होइन, किन भोलि उनीहरूले केही नराम्रो गर्दैला म पर्छु भनेर मैले रोकेँ।
जस्तो उहाँले चाहिँ भनिराख्नु भएको छ होइन, अदालतले निर्णय गरिसक्यो छोरी मेरो हुनुपर्छ, मसँग बस्नुपर्छ भनेर भने तपाईँहरूले अदालतको नियमलाई मान्ने कि अब आफ्नो तरिकाले होइन हामी आफ्नो छोरी चाहिन्छ
जस्तो अब
सुन्नु सुन्नु, अदालतको नियम नमानेको भइदिए अहिले बच्चा त्यहाँ हुन्थ्यो।
भन्ने त्यसको बारेमा क्लियर गरिदिनु।
तर तपाईँहरू त पटक पटक
एउटा कुरा के,
होइन,
खोज्न जानु भएको छ अरे नि त, बच्चालाई हाम्रो चाहिन्छ भनेर ग्रुप लगेर जानु भएको छ अरे नि त।
कहिले खोज्न कहिले गयो, खोज्न कहिले गयो
हिजो अस्ति त्यो अन्तर्वार्तामा त्यही भन्नुभयो, पटक पटक आइरहनु भएको छ, हाम्रो त बच्चा निकाल्न पनि डर लागिरहेछ, बाहिर निस्किन पनि डर लागिरहेछ हामीलाई भन्नुभएको
हामी? होइन, एउटा बहाना हो,
होइन होइन, सुन्नुहोस्
छ।
बहाना हो।
तपाईँ,
हामीलाई आरोप लगाएँ होइन। हिजो मैले स्कुल ड्रेस छोड्न जाँदाखेरिको यहाँ यो भिडियो मैले कलै गरेँ, कलको रेकर्डै छ मसँग,
यो कलको रेकर्ड पनि सुनाइदिउँ।
कल रेकर्डै छ, सुन्नुहोस्।
हजुर
हिजो सुनिसकेको छु।
ल सुन्नुहोस्,
ल त सबैले चिल्ला सुन्नु।
होइन, ठिक छ, यो पनि एकचोटि सुनौ।
ल सबै चुप।
सुन्नुहोस् के जवाफ आएको छ।
लाज छैन हामीलाई।
जस्तो अब हामी अन्त्यमा छौँ है पुण्यजी, अब तपाईँले के भनिदिनु पर्यो भने तपाईँ उता गएर पनि तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, बुझ्नुभयो, यहाँ आएर पनि कुरा बुझ्नुभयो। अब अन्तिम बिन्दु कहाँ छ त, कसरी मिल्न सक्छ त यो दुई परिवार र नानीको कसरी उज्जवल भविष्य बन्छ त तपाईँले बताइदिनुहोस्। तपाईँ त पिएचडी स्कलर मान्छे होइन,
होइन, सोची विचारी ल्याउँदा दुवै पक्षसँग भेट्दाखेरि म कुनै अदालतको न्यायाधीश पनि होइन। म यति मात्रै भन्छु कि सामाजिक
तर तपाईँले हिजोको इन्टरभ्यूमा त अदालतको न्यायाधीशभन्दा माथि गएर बोल्नु भएको छ नि तपाईँले, मेरो मनको 12 टक्का जस्तो गरेर।
तपाईँको मुखमा सरस्वतीको बास छ कि क्षुद्रता छ मलाई थाहा छैन, यो कुरा इजलासमा उभियो। म यति भन्छु सञ्चारकर्मी महोदय, पत्रकार महोदयहरू, यति बेला हाम्रा सारा क्यामेराहरू स्ट्यान्ड बाई हुनुको कारण के भने यो दुई परिवारको खुसी खुसी नानीको भविष्यमा अडिएको छ र त्यहाँ कुनै पनि तलबितल नहोस् है।
हिजो यो कुरा चाहिँ किन बोल्नु भएन त तपाईँले त्यहाँनिर?
बोलिरहेको छु, सुन्नुहुन्न।
हिजो किन बोल्नु भएन यो कुरा?
तर हिजो तपाईँले एउटै उहाँको पक्षमा तपाईँको पक्षमा म छु, हामी सम्पूर्ण जनता छ भन्नुभयो।
होइन न, ए बाबा,
अहिले उहाँ गएर चाहिँ तपाईँ उहाँको पक्षमा लिँदैन, यहाँ आएर फेरि अर्को कुरा गर्ने।
कुनै कसैले तपाईँलाई युज गरेको हतियार जस्तो गरेर तपाईँले चाहिँ दुई परिवारलाई लडाउनको लागि तपाईँले त्यहाँ बोलिदिने कि?
अहिले पनि यहाँ आएर पनि आमाकै वकालत गर्नु हो होइन?
तपाईँ होइन, तपाईँहरू किन यसरी माथा पच्चिसी गर्नुहुन्छ, किन रन्किनुहुन्छ, किन नारी निमट्नुहुन्छ, किन बर्चेट गर्नुहुन्छ, किन रातो मुख लगाउनुहुन्छ मलाई थाहा छैन।
हामीले मात्र भनेको कुरा होइन, आम दर्शक श्रोताले भनेका छन् र उनको परिवारले पनि भनेका छन्, स्वयं
रातो पिरो हुनु पर्दैन।
कमेन्टमा आएका छन्
ए बाबा,
बाबाले हजुरबाले भनेका छन्।
सर होइन?
देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नगर्नुहोस्। म यहाँ चस्मादित गवाह छु।
र तपाईँले अब अन्तिममा छातीमा हात राखेर दुधको दुध पानी छुट्याएर बताइदिनुहोस् कि नानीको के गर्दा राम्रो हुन्छ र दुई परिवारको कसरी मिलाउनुहुन्छ। अन्तिम के तपाईँलाई?
यस्तो लाग्छ कि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो तपाईँ पनि त्यही त्यही शैली ल्याएर यहाँ बुरुक्क उफ्रिनुहुन्छ, मेरो भन्नु केही पनि छैन। ल, म अन्तिममा उहाँहरूको कुरा सुनिसकेपछि च्याठिनु जरुरी छैन है, एकदम be cool, don't be emotional. कोही पनि हामी इमोसनल हुनु जरुरी छैन, वस्तुवादी हुनुपर्छ। म एउटा आउटसाइडर हो, मैले दिएको सल्लाह उहाँहरू मान्न बाध्य हुनुहुन्न, उहाँहरू आफ्नो निर्णय गर्न आफै सक्नुहुन्छ। राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार यो दुई फ्यामिलीलाई छ। तर म दुवै फ्यामिलीको शुभचिन्तकको हिसाबले के भन्छु भने खुसी नानीको भविष्यलाई केन्द्रमा राखेर सोचौँ। त्यो के हुन सक्छ भने अहिले अदालतको एउटा निर्णय आएको छ, निर्णय चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत सुप्रिम कोर्टमा जाने अधिकार पनि तपाईँहरूसँग छ। जानुस् या नजानुस् तपाईँहरूको कुरा हो। म तपाईँहरूको पनि शुभचिन्तक, उहाँहरूको पनि शुभचिन्तक।
होइन त, होइन अब होइन, हजुरलाई जस्तो कि उहाँ पत्रकार भाइहरूले सोध्न खोजेको कुरा पनि त्यही हो।
अब हजुर
हजुर घुमाएर उतापट्टि नलगिबेसो कि हजुरले के देख्नुभयो त?
हजुर हजुर
यो घरमा तिन तिनजना लागेर चाहिँ नि तिन तिनजनाको माया पाएको हजुरले एक छाक खाएर आउनुहुन्छ, तिन छाक खाएर सधैँ खाने मान्छे एक छाक खाएर आउनुहुन्छ।
हजुर,
जस्तो तपाईँ एमालेको हो, म पनि एमालेको। सो अहिले हामीले त जस्तो सुकै जेसुकै पनि मेरो बाउ पनि एमालेको यहाँको सदस्य थिए, हामी त हाम्रो घरमा भोट माग्न कोही पनि आउँदैन, यी एमाले हो भनेर नभए बुझ्नुहोस् वरपर भने म पनि एमाले हो।
ठिक छ, त्यो राम्रै कुरा, राम्रै कुरा हो, खुसीको कुरा हो।
तर भए पनि म एमाले हुँ, मलाई जबरजस्ती लगेर काङ्ग्रेसमा छिरायो भने म खुसी हुन्छु?
होइन, त्यो
बाध्य भएर बोलौँला, बाध्य भएर बसौँला, बाध्य भएर उनीहरूको कुरा सुनौँला, हो पिनिनु पर्छ।
ढिकी जस्तो स्थिर हुनु पर्दैन, पिना जस्तो पिनिनु पर्दैन।
अब अहिले मेरो नातिनी के भएको छ, यो घरमा बस्ने उसको इच्छा छ, यहाँ बाबुआमा हजुरबाउ हजुरआमासँग बस्ने इच्छा छ, इच्छा कुण्ठित भएर त्यो सानो बच्चा कति बेर रोस्, कति बेर रोस्, उसको मनमा त पढ्न जाने इक्जाम होइन, मेरो बाउसँग यसरी बस्थेँ, हजुरबाउसँग यसरी बस्थेँ, आमासँग यसरी बस्थेँ, स्कुलमा साथीहरूसँग यसरी बस्थेँ होइन, यतिखेर म गीत गाउँथेँ, यतिखेर म नाच्थेँ, किन स्वतन्त्र थियो यहाँ।
मनै सबै त्यही।
स्वतन्त्र, उसको जे इच्छा लाग्यो त्यो गर्न पाउने होइन।
हरिकृष्णज्यू, हजुरको कुरा मैले बुझेँ। म अन्तिममा सुन्नु न।
तर अब यस्तै लास्ट हजुर, अब तपाईँले निष्पक्ष तरिकाले हो भन्नु, जस्तो पत्रकार साथीहरूले तपाईँपट्टि क्वेसन राख्नु, हामीले क्वेसन राख्नु कारण किनभने जस्तो त्यहाँ भनेको आमा एउटा हो, त्यसमाथि अरू पनि कसैले अहिलेसम्म उनीहरूलाई उनीहरूसँग भेटघाट भएका चिनेका व्यक्ति कोही पनि छैन।
हजुर हजुर हजुर
आमा पनि भर्खर आज 8-10 दिन भयो हुन भेट त भएको, भदौको चाहिँ नि 6 गतेबाट भेट भइरहेछ, बेला बेलामा भेट भइरहेछ, कहिले कहाँ घुमाउन गइरहेछ, कहिले कहाँ भेटिरहन्छ, भेटिरहेछ नभेटे होइन।
होइन, फेसबुकमा यस्तोसम्म आउनु थालिसकेछ है, यस्तोसम्म आउनु थालिसकेछ फेसबुकमा।
अनि हो नि के लेखेको छ
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसी हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको
हजुर
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
हजुर।
मेरो क्वेसन यति मात्रै हो,
हामीलाई खिसाउने बाटो भइसक्यो।
भने तपाईँले यति भन्नुहोस् न कि होइन, अदालतको आदेश छ ठाउँमा छ, ठिक छ मैले माने होइन,
बच्चा हाँस्ने कि आमा हाँस्ने?
बच्चाको मुख त्यस्तो छ, ल हेरिहाल्नु।
तर बच्चाको तपाईँले हृदयदेखि सोच्दाखेरि, हृदयदेखि होइन मनन गर्दाखेरि यहाँ बस्दाखेरि स्वतन्त्र र चाहिँ नि बच्चा चाहिँ नि होइन उसको चाहिँ नि भविष्य उज्जवल देख्नुहुन्छ कि आमासँग बस्दाखेरि स्वतन्त्र, त्यो आन्सर दिनुहोस् न।
मलाई चाहिँ वकिलले के भन्नुभएको थियो भने मनोविदहरूले पनि ठहर गरेर अन्तिम फैसला न्यायाधीशले सुनाएका हुन् भनेर उहाँले भन्नुभयो। अब तपाईँले अघि जे देखाउनु हो नि ती प्रमाणहरू
मनोविद देखाइदिनु न, मनोविद।
सुन्नु माथि तालचो मार त्यो गिलासहरू लग माथि तालचो मार,
मैले हेरेँ। मलाई के लाग्छ भने खुसीको उज्जवल भविष्यलाई हामीले लाइमलाइटमा राखौँ, केन्द्रमा राखौँ। त्यो भइसकेपछि अहिले उनलाई डिस्टर्ब तनाव नदेऊ।
तालचो मार न, त्यो लग्देऊ न माथि
भोलि अहिले उनी नाबालिका छिन्, 5 वर्षकी, भोलि उनी बुझ्न सक्छिन्, उनले सबै कुरा टिन एजमा पुगिसकेपछि उनको भविष्यको लागि उनले केही निर्णय लिन सक्छिन्। उनलाई यस्तो लाग्न सक्छ कि म यतै आएर बस्छु भन्ने भयो भने उनले यहाँ आउन पाउँछिन्। र बाबु आमाको हक छोरीमाथि साझा हुन्छ, सेयर गर्नुपर्छ, मिल्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। अदालतको निर्णय कार्यान्वयन गर्नु राम्रो। तपाईँहरूले पनि एउटा समझदारीमा आएर तपाईँहरूले पनि खोजेको कुरा त धेरै होइन रहेछ। मैले बुझेको आफ्नै प्राण प्यारी नातिनी कलेजोको टुक्रालाई भेटिरहन पाऊँ, मेसेन्जरमा कल गर्न पाऊँ, भनेको बेला भेट्न पाऊँ, उनको लागि लगानी गर्न पाइयोस्, उनको भविष्य उज्जवल होस्।
चाडबाडमा ल्याएर राख्न पाऊँ।
तपाईँहरूको सबभन्दा ठुलो कन्सर्नको विषय त यो देखेँ मैले, होइन त?
मेन कुरा खुसी होस्, खुसी होस्।
उनको खुसी हो, उनको सन्तुष्टि हो, उनको उज्जवल भविष्य हो।
मन बोल
तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र त्यो नानीको उनको परिवारको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। यति भनौँ कि तपाईँहरूको यो द्वन्द्व अन्त्य हुनु पर्यो क्या। दुई परिवार बिचको द्वन्द्वले यहाँ ठुलो समस्या सृजना गर्यो।
द्वन्द्व त्यो त ल ऊ हुनु पर्यो, राम्रो हुनु पर्यो होइन।
हजुर, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
दुधको दुध पानीको पानी छुट्टिनलाई त जुन अदालतले निर्णय गरेको थियो नि त होइन, हामीले भेट्न पाउने खुसी साथसम्म बाउ हजुरबाउ हजुरआमा हुँदा हुँदा हाम्रो नाताले भेटेसम्म भेट्न पाउनु भने त यहाँ गरेको छ नि त होइन।
हजुर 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 हजुर।
हुँदा हुँदा हामीले हजुरबाउ हजुरआमा बाउले पनि नातिनी भेट्न नपाउने चाहिँ नि यो कुन उसमा लेखाएको छ त होइन?
अब उहाँले डिभोर्स गर्दा अंशै लिएर गरेको भन्ने अदालती त्यो प्रमाण छँदैछ होइन, त्यो छ।
छ छ
भनिसकेपछि अहिले तपाईँहरूको कानुनी स्ट्याटस भनेको चाहिँ उही रामकृष्ण ढकाल र निलमको जस्तै नदीको दुई किनार जस्तै हो।
होइन। एउटा मान्छेले एउटा बच्चा सिस्ना झारमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा साथ फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। त्यो मान्छे अर्को अलिक ठुलो मान्छे लगेर घर लगेर पाल्छ, त्यो त अलिक ठुलो हुन्छ। अब त्यही फ्याल्ने आइमाईले ल्याएर मैले यो बच्चा यो घारीमा फ्यालेको थिएँ, सुन्नु एउटा त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चा तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ?
तर अब उनको दाबी चाहिँ के छ भने
त्यो फ्याल्ने आइमाईले ठुलो भएर बच्चा लिन जाँदा कसैले दिन्छ?
अब उनले चाहिँ म पुरा मातृवात्सल्यताका साथ म पाल्छु, म
यसको जवाब दिनु पर्यो पुण्य सर, दिनु
त्यसको जवाब तपाईँले दिनु पर्यो।
आमा हुँ,
पर्यो, चाहियो हामीलाई।
तपाईँले सुन्नु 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 पुनमजी, सुन्नुहोस् सुन्नुहोस्
आमा हुँ, 10 धारा दुध खुवाएको भनेर भन्नुभएको छ उहाँले।
सिधा उहाँ आमाको
हजुर
एउटा कुरा होइन, आमाले जन्म दिई 9 महिना
जवाब चाहिँ तपाईँ खोज्नु
हो, तपाईँ पनि आमा हो, जननी स्वरूप सबभन्दा उत्कृष्ट।
पेट, ल सुन्नु ल एकछिन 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 एकछिन, आइमा आमाले जन्म दिई, मैले पनि मेरो छोरो 9 महिना कोखामा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन।
हजुर हजुर हो हो
मैले यसलाई सिना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो, मैले छोरो भन्न पाउँथेँ, यसलाई कसले लान्थ्यो पाल्थ्यो, उसकै हुन्थ्यो, उसको हुन्थ्यो कि हुन्थेन भनिदेखुन्। एउटा महिलाले पाए, उसले जन्म दिई, मैले त कर्म दिएँ, कर्म त मैले दिएँ हो कि होइन।
हजुर।
मैले जुन आमाले 11 महिनादेखि बच्चाले दुध खान पाएन, राति दुधको घिट घिट मुख सुक्ने चिच्याउने रुनी गऱ्यो त्यो छोरी होइन, मेरो नातिनी, नातिनी भन्यो भने त ऊ रुन्छे, उसको अगाडि यो शब्द सुन्यो भने ऊ रुन्छे। तर मैले माथि गएर 12 बजे राति 1 बजे 2 बजे माथि दुधदानीमा दुध तताएर खान्थेर हुर्काएको त मैले नातिनी हो नि त होइन। उसले आमाको माया पाउनलाई केही पनि पाएन, उसले कति घिटघिटाइ होला, कति दुध खानु मन लाग्यो होला, कति मुख सुक्यो होला, त्यसलाई कति डाह भयो होला, त्यतिखेर आमा खै, आमा खै त्यतिखेर भनिदेखुन्।
अब अहिले त उहाँले आमाको मायाले गरेर आउनु भएको हो नि होइन?
सुन्नु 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन, भनिदेखुन् होइन।
आमा पक्षको आमाको कुरा
मैले के गरेँ, ए मेरो छोरी छ घरमा, मेरो बुढो छ घरमा होइन, मैले यस्तो गरेर मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ।
मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्, किन डिभोर्स, हामीले डिभोर्स माग्यौँ, ल एक डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने, मेरो बुवाई हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर
किन विदेश बस्न त्यसको सालले?
भन्नु पर्थ्यो।
किन भन्न सकेन?
अल्झाउन किन सकेन होइन?
त्यति बेला चाहिँ पैसा ठुलो
अर्को कुरा आयो,
पुण्य सर
भयो, अहिले फेरि
सुन्नु, यहाँ
जवाब चाहियो।
के स्वार्थले छोरी पाएको
अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई, उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर हजुर
भनिदियो मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन, छोरीको गु पुस्नेले एक चाहिँ नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ, बढाएँ पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उगारेँ भनिदेखि अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबा हजुरआमा एक घोटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को थियो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई होइन,
हजुर हजुर
ल जवाब दिनुहोस् पुण्य।
ल जवाफ दिनु,
हजुर।
सिधा जवाफ दिनुहोस्, सिधा जवाफ दिनुहोस्।
त्यो जवाफ दिनु, त्यसको आमा यो हो, यो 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 हो आमा, बुझ्नुभयो?
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट। धेरै 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःख बुहार त उठाउनु भयो।
त्यो भावनाको कुरा होइन, उहाँको कुरा हेर्नु न एकपल्ट।
पख्नु न, आज आमाको काखमा छोरी गइन्, दुनियाँले भनेको कुरा चाहिँ के भने आमाको काखमा
गइन होइन, लगिएको हो।
गइन होइन, लगिएको
छोरी गइन्। अब
यस्तो पुण्य सर हेर्नुहोस्, म पनि बोल्नुपर्ने
भनिरहेको छ त।
हजुर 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 हजुर
अवस्था आयो। हेर्नुहोस् है, वास्तवमा भन्ने कुरा हो भनेदेखि म पनि चुप लाएर बसौँ भन्ने
पुण्य सर कता कुरा बटार्नु
हजुर
ठानेको।
इस्माइल
मेरो घर छरछिमेक मानव छिमेक नगरपालिकाभित्रको हामीले देखिरहेको विजयको घरभित्रको कुरा हो।
हजुर, बोल हजुर हजुर
विजयसँग लभ गर्दाखेरि ती आइमा यही अगाडिको स्कुल विजयको आँगनमा, यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
तपाईँ सबै कुराको साक्षी हुनुहुन्छ। हजुर हजुर।
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, अब विजय पसाए विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो हो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो।
विजयजी आउनुहोस् न। हजुर,
त्यो
त्यो करार झ्याप पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो, सुनियोजित।
होइन, त्यस्तो
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर चाहिँ सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि को चाहिँ त्यो बिहा पाङ पाङ पिटेकी चाहिँ त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अहिले चाहिँ नि आएर चाहिँ नि कुन चाहिँ चिल्ला छ?
होइन।
यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाटोलले बोल्छ, ललितपुरले बोल्छ, यो केसमा खुसी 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 हुनु पर्यो।
म एउटा कुरा बोल्छु सुन्नु,
न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो, बुझ्नु भएन?
हो, खुसी त खुसी हुनै पर्छ, एकदम एकदम। उनको खुसीलाई केन्द्रमा राखौँ।
तपाईँले एको केन्द्रमा राख्ने खुसी अहिले खुसी छिन् त। हिजो उसको आमाले चाहिँ ढोकामा यसो गरेर समातेर यताबाट छोरीलाई लाउन, त्यो पछाडि बस्ने पुलिसै हो त्यो कार्की, नाम के अरे त्यसको?
त्यो पुरुषहरू बोलिरहेको टाने।
पूर्णिमा चन्द।
पूर्णिमा चन्द। त्यो पूर्णिमा चन्द ऊ त्यहाँभित्र छुट्याउन आउने होइन नि त। प्रहरीको काम भनेको त्यहाँ सुरक्षा दिने हो होइन?
हजुर,
त्यहाँ भिडियो खिचेर लगेर खिच
उहाँले बोलेको कुरा खै पूर्ण भयो? उहाँले बोलेको कुरा खै
त्यो बारेमा उसले
भनेर अनेक गरेर लगेर
सत्य भयो?
होइन, त्यो बारेमा उसले हेर्ने भयो।
पूर्णिमा चन्द पुलिसले सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु,
यस्तो तपाईँहरूलाई
हेर्नुहोस्,
तपाईँ
मिसअन्डरस्ट्यान्डिङ हो।
उहाँ हो
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ
हजुर,
पूर्णिमा चन्द भनेको, उहाँ यहाँ हो।
सुन्नुहोस्, पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन भने म घिसार्दै ल्याउँछु भन्ने कुरा कहाँ गयो त्यो?
यहाँ सुन्नुहोस्, खै त पूर्णिमा चन्दले ल्याएको
उयो
होइन, यस्तो
यहाँ होइन, कुममा खुकुरी लाएर क्रस तारा लगाएर पदले इन्सपेक्टर भए मात्रै भनेर हुन्छ?
ए बस्नेतजी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
व्यवहारले इन्सपेक्टर हुनु पर्यो।
मैले झगडा बल्झाउन आएको होइन, मिलो समन्वय होस्।
खै त तपाईँले यसो गर्नु पर्थ्यो।
तपाईँले भन्नु हो नि, खुसीको उत्कृष्ट खुसी।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि हिजो तपाईँ त्यहाँ जानुभयो ठिक छ, तपाईँ बोलिरहनु पर्ने मान्छे बोल्नुहुन्छ, तपाईँ सबै चिजमा बोल्नु भएको छ, त्यो चिजमा मैले पनि मानेको छु।
हजुर हजुर हजुर।
तर तपाईँ हिजो त्यहाँ गएर अफेयरमा उसको आमासँग बोलेर, आमासँग कुरा गरेर होइन, र आज आएर यहाँ आएर चाहिँ कुरा गरिदिएर अनि के रहेछ त तपाईँको विचारले के भन्छ? तपाईँले आफ्नो विचार त्यहाँ राख्दै हुन्थ्यो।
होइन, मैले राखेको छु सर।
हिजो त्यहाँ गएर चाहिँ दुधको दुध पानीको पानी पार्छु भनेर भन्नुभयो।
होइन होइन, सुन्नु, 48 मिनटको एउटा भिडियो तपाईँ हेर्नु होला, त्यसमा छ, सबै कुरो छ।
त्यो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, मैले देखेको तपाईँको घर 12 जिल्ला, मेरो घर महालक्ष्मी, यो घरभन्दा 5वटा घर पछाडि मेरो घर, यो घरभन्दा विजयको घरभन्दा 5वटा घर पछाडि मेरो घर होइन, हामीलाई सबै थाहा छ।
मैले निष्पक्ष कुरो गरेको छु सर। हजुर हजुर, हजुर, हजुर। ए विजयजी आउनुहोस् न,
पूनमजीलाई थाहा छ, पूनमजीलाई हिजो मेरो नातिनी कुरा सुन्नु, यता सुन्नु हजुरले, तपाईँको अगाडि हिजो मेरो नातिनीलाई उनीहरूले सिकाएर भर्याङ ओह्राले हो कि?
विजयजीलाई एउटा प्रश्न म सोध्छु। हजुर हजुर
ल सुन्नु, यहाँ तपाईँ अगाडि बस्नुभएछ नि त्यहाँ, ए
हजुर,
यो सत्य अघि होइन पुण्यजी, छातीमा हात राखेर
तपाईँलाई म भन्छु कि उसले
हजुर।
बताइदिनुहोस् तपाईँले।
तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ, मेरो नातिनीलाई यसरी घचाटेर गाला मैखान लागेको किन? ल भन्नु तपाईँले, यहाँ भन्नु, यो दुधको दुध पानीको पानी गर्नु यहाँ, ल भन्नु,
यो जनताको कटघरामा तपाईँले बताइदिनुहोस् पुण्यजी, के हो सत्य?
होइन,
गाला चुपा खान लागेको किन? ल भन्नु यहाँ, त्यो कुरा यहाँ भन्नु तपाईँले, मैले देखाएको छु, झुट नबोल्नुहोस्, ल सत्य कुरा बोल्नुहोस्, झुट नबोल्नुहोस्,
एउटा कुरा होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ।
झुट
सुन्नु न,
बस तपाईँले ठुलो,
नबोल्नुहोस्।
सुन्नु न,
यही हो ठुलो मुद्दा।
गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन होइन, पक्नु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने
ल भन्नुहोस्, ल म
होइन
माया नदिएर भागेर हिँडेकी भन्छु म
ढाँटी बोल्दिनँ, सत्य बोल्दिनँ।
होइन,
त।
ल
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुरेलो पड्किए जस्तो नपड्क्यौँ। सुन्नु न, सुन्नु।
सुन्नुहोस् सुन्नुहोस्,
अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा मध्यबिन्दु पहिलाउँ नि त।
भविष्यको लागि ल
मध्यबिन्दु त
तपाईँ
हामी
अब तात्यो, अब सुरु हुन्छ, अब सुरु हुन्छ भने हेर्नु,
हजुरआमा हुनुहुन्छ, तपाईँ अभिभावक हुनुहुन्छ। अब सुन्नु न, मेरो
तपाईँले होइन,
त्यो पूर्ण
कुरा पनि सुन्नु न।
तपाईँले सुन्नु सुन्नु ए बाबु ल
चन्द भन्ने
हजुर
बस्नु बस्नु
इन्सपेक्टर र त्यो अर्को चाहिँ के कार्की भन्ने चाहिँ यिनीहरू न्यायाधीश, यिनीहरू को को हुन् के अधिवक्ता, तिनीहरू भोलि यो जिल्ला छोडेर कहाँ जानु आफ्नो ठाउँमा छ।
बस्नु भाइ। सबभन्दा ठुलो तपाईँले प्रमाण यो दिनु कि प्रमाण
तर हाम्रो यो ठाउँको नागरिकता भएको व्यक्ति हौँ हामी, होइन?
ठिक छ विनयजी, तपाईँको कुरा मैले बुझेँ।
हामीले देखेका छौँ त्यो आइमाई, त्यो केटी, त्यो त नालायक केटी भन्छु म।
सुन्नु न, यदि यो फैसला तपाईँमा चित्त बुझेन भने अदालतमा अपिल गरौँ न, त्यो अधिकार त तपाईँहरूको छ नि त।
पोहीको हेर्नुहोस् यिनीहरूका सम्पत्ति, सुन्नुहोस् यहाँ, फैसला कुरो भएन, फैसलाको कुरा भइहाल्दैन। अब फेरि त्यो बच्चाको मानसिक, सुन्नुहोस्, मानसिकतामा खेल्नको लागि फेरि गएर उहाँले चाहिँ माथि जाने के अरे चाहिँ त्यो सर्वोच्चमा गएर चाहिँ उ गरेर आयो, मिल्दैन।
हजुर हजुर, अब यसो गरौँ त, अदालतले जे फैसला गरेको छ बेला बेलामा भेट्न दिनु, माया
हो। हामीले प्रश्न
खै भेट्नु दिएको
प्रेम गर्न दिनु, समझदारी गर्नु, पछि बालिका जोसँग खुसी हुन्छन्, जुन परिवारसँग उनी खुसी हुन्छन्, उनको उज्जवल भविष्यको लागि त्यही गरौँ।
त्यही हो। होइन, हजुरले हिजो के गर्नुभयो थियो?
यहाँ सुन्नु,
हजुर
हजुरले हिजो त्यहाँ इन्टरभ्यू लिन जानुभयो नि,
हिजो यो कुरा तपाईँले त्यहाँ गएर भन्नु पर्थ्यो नि
हजुर
चुप चुप भाइ बहिनी चुप।
त त्यो परिवारसँग,
हजुर
हिजो उहाँले इन्टरभ्यू लिन जानुभयो नि त्यहाँ,
यो कुरा किन त्यहाँ भन्नु भएन? यो कुरा किन तपाईँ भन्दा भन्नु भएन?
हजुर,
किन भन्नु भएन
होइन इन्टरभ्यू लिन जानुभयो त
दुधको दुध
मैले होइन
खुसी
पानीको पानी किन त उ गर्छु भन्नुभयो?
त्यो 48 मिनटको भिडियो हेर्नु होला, तपाईँहरूले 11-12 मिनटको भिडियो हेरेर निष्कर्ष ननिकाल्नुहोस्।
जतिसुकै मिनटको भए पनि तपाईँले यो व्यवहार त्यहाँ किन गर्नु भएन?
होइन, त्यो भनेको छ सर, उहाँ यो स्टोरीमा तपाईँको
जे बोल्ला त्यही बोलिदिनु तपाईँ जहिले पनि
होइन होइन, सुन्नु सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस् कि तपाईँ होइन, तपाईँ कुरा नछल्नुहोस्।
हालेको छ आज 48 मिनटको हेर्नु होला, तपाईँहरूले 11 मिनटको भिडियो। हजुर
तपाईँले हिजो मेरो नातिनीलाई भर्याङ ओर्लाएर उनीहरूले सिकाएर ल्याए होइन, भर्याङ ओर्लाएर आइन्, आएपछि उसको भाउजूले उ गरे होइन।
हजुर,
तपाईँले अगाडि के बोल्नु पर्थ्यो? त्यो घचाडेर माया गर्न लागेको तपाईँले के देख्नुभयो त हिजो? उसले इच्छाले गरे, इच्छाले गरे, ल भन्नुहोस् त्यहाँ, त्यो न्याउ दिनुहोस् मलाई।
त्यो यस्तो, त्यो उनको आन्तरिक मामिला सुन्नु न, मलाई त सबै कुरा थाहा छैन नि त।
देखाएको कुरो भन्नु न, आन्तरिक मामला कुरै भएन।
होइन होइन, सुन्नु ए आमा, तपाईँलाई म निवेदन गर्छु, अलिकति यो बुढेसकालमा ब्लड प्रेसर पनि अलिकति बढ्छ, अलि शान्त हुनुहोस्, कुल हुनुहोस्।
देखेकै हो, उहाँले हेरिरहनु भएको छ। आमा तपाईँले मेरो इच्छा बुझ्नु न, मेरो इच्छा चाहिँ बुझ्नु, सुन्नु, मेरो इच्छा बुझ्नु।
मेरो कुरा के भने मैले त त्यो देखेको छैन सबै कुरो, मैले त्यहाँ जाँदा सरसर्ती जे देखेँ त्यो कुरा भनेको हुँ। अब भित्र उनी कति खुसी छिन्, कति बेखुसी छिन्, तपाईँहरूको पारिवारिक मामिला के छ, मुद्दा के छ, झगडा के छ भन्ने कुरो।
अनि एउटा कुरा के आएछ सुन्नुहोस् तपाईँको अगाडि, ए मामा मामा खाना आउनु भने नि सानीले होइन, मेरो नातिनीले ए मामा मामा खाना आउनु भने उसले भित्र कोठा बन्देशमा रहेछ ऊ होइन, हस् भान्जी हस् भने होइन,
हजुर हजुर हजुर,
चुकुलो
चुकुल खोलिदिनु न मामा, चुकुल खोलिदिनु मामा भने त्यो तपाईँले के बुझ्नुभयो? त्यो नातिनीलाई किन त्यो चुकुल लगाएर राखेको कोठामा?
मैले उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न मिल्दैन, तपाईँको पनि मिल्दैन।
तपाईँले त्यो सुन्नुभयो कि सुन्नु भएन?
अब
होइन,
तपाईँ सुन्नुभयो कि सुन्नु भएन?
सुन्या हो, सुन्या हो,
मैले ध्यान दिइनँ,
एउटा
तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले त्यो कुरामा चाहिँ ध्यान दिइनँ, नभएको कुरा गर्नु हुँदैन,
कुरा सुन्नुहोस्, यो लामो सुन्नु
अहिले पनि आमा, अहिले पनि त्यहाँ वल्लो घरपट्टिका मान्छेले भर्खर भेटेर आउँदैछु म, भर्खर अहिले तँलाई तेरो उसले यो हाम्रो मिडियाको साथीलाई पनि के एउटा क्लियर हुनु पऱ्यो भने, र तपाईँलाई पनि म के पार्नुहुन्छ भनेदेखि मैले जसरी देखेँ उसले मम्मी भन्ने उहाँलाई हो,
ब्रह्ममा जचेको कुरा गर्छु। हजुर हजुर, हजुर हजुर हजुर।
मलाई मम्मी भन्छ।
उसको जन्मदिने आमालाई उसले चाहिँ मम्मी भन्दिनँ,
ए
ड्याडी मलाई भन्छ
ड्याडी भन्ने उहाँलाई हो।
मम्मी र ड्याडी भनेको तपाईँहरूलाई हो,
हो
हामीले।
हजुर हामीलाई हो।
त्यो कसरी हामीले विश्वास गरौँ त?
ल सुन्नुहोस्, हो अब विश्वास त
अनि
त्यसको अलिकति होइन, त्यसको एभिडेन्स दिनु न त।
आउँछ भने अब आउँछ, अब बोल्छौँ हामी।
मम्मी ड्याडी भनेको त हजुरबा हजुरआमा
हजुर
ए बाबा यहाँ
भन्ने चलन हुन्छ।
होइन
वल्लो घर तल पसल सुन्नुहोस् न,
पुण्यजी, तपाईँलाई एभिडेन्स चाहिने, तपाईँ कुन न्यायाधीश हो तपाईँ? यहाँ वकिल हो तपाईँ?
होइन होइन, ठिक छ। तपाईँ चाहिँ के नि,
किन तपाईँलाई एभिडेन्स चाहियो त?
यहाँ सुन्नु, सुन्नु न, यहाँ मेरो कुरा सुन्नु, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
तपाईँ जुनेलो पड्के जस्तो किन पड्क्या? यहाँ हाम्रो कुरा हुँदैछ, तपाईँलाई लाउटी किन पल्टिनु पर्ने?
यस्ता अरे बाबा तपाईँको
उहाँ हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
यहाँ सुन्नु कुरा होइन, तपाईँ यो यस्ता
तपाईँले चाहिँ एभिडेन्स खोज्ने तपाईँ चाहिँ को हो वास्तवमा?
होइन,
तपाईँ कुरा मिलाउन आउनुभएको कि कुरा बिगार्न
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्,
आउनुभएको तपाईँ?
ल ठिक छ, ठिक छ,
ल होइन,
तल चिया पसल छ, यता पल्लो घर
तपाईँकै कुरा।
अब
छ, पल्लो घर सुन्नुहोस् न।
ल ल, उहाँको कुरा सुन्नु।
यहाँ एउटा एउटा तपाईँले जस्तो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन?
ल ल, हजुर,
उहाँको चाहिँ नि त्यो के अरे ज्ञान विशेषज्ञ जुन विशेषज्ञले चाहिँ नि हेर्दाखेरि ल हेर्नुहोस् यहाँ उसैले लेखेको छ, यहाँ निस्किने समयमा करिब साँझको समयतिर थियो, उनलाई छुट्टै कोठामा लगेर घरको कुरा गर्दा उनले आँखाभरि आँसु पारिन्।
मैले थाहा नपाएको। हजुर,
घरमा हजुरबुवालाई जसलाई उनले ड्याडीको सम्बोधन गर्दो रहेछिन्।
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी
ए ए,
ल हेर्नुहोस्,
भने बेर मेरो नातिनीले हामीलाई ड्याडी मम्मी
यहाँ प्रमाण आयो है, यहाँ तथ्य
सुन्नु न,
भन्छ।
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासँग बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादु टुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो यहाँ? ए हजुर,
यहाँ म त्यही त भन्नु म यो
उनीहरूले बनाए नि, उनीहरूले
ए हजुर,
बन्यो, तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ
के पनि बनाउँछन् नि।
हिप्नोटाइज गरे भनेको कुरो।
होइन, बाटाको छेउ घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने जसले पायो दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्कित गरिदियो होइन।
हुँदैन हुँदैन।
जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस्, किनभने हामीले अङ्कल भनेर सिकाइदिएको थियो उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको
सुनिल अङ्कल भने को को हुनुहुन्छ?
जुन त्यो विशेषज्ञ बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे हुने चिनाइदिएको थियो नि त उसलाई,
ए भनेपछि अदालतले खटाएको मनोविद। हजुर,
मनोविदलाई चाहिँ उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भनेर चिनाएको भएर उषा आए सहारा खोजेको।
किन उसले सहारा खोजी क्या, सहारा उसले किन मेरो आफ्नै मान्छे भन्नुभयो।
ल तर यति भन्दाखेरि पनि
होइन, अहिले पनि भने सुन्नु न भने।
यो फुल पढ्नु न के छ।
अनि त्यही त नि घर जाने बताउँदै मैले उनको कुरामा समर्थन गर्नै सकिनँ र कुराकानीको थाँती राख्दै भोलि उनीसँग।
ल।